वा कुनै पनि विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने गैर कानुनी कार्य भनेर भन्यो। साइबर प्लस क्राइम, साइबर भनेको related with space, related with virtual होइन, अनि related with computer network। Crime भनेको त that is the any act which is against law भन्ने हामीले भनेका थियौँ है। त्यो अनुसार कुनै पनि विद्युतीय सञ्चार माध्यम, कम्प्युटर नेटवर्किङ वा कम्प्युटरलाई माध्यम बनाई अर्काको कम्प्युटरलाई टार्गेट बनाएर गरिने गैर कानुनी कार्यहरू भनेर हामीले भनेका थियौँ है। यसको बारेमा हामीले भनिसक्यौँ। अब आज हामी लागु औषधको बारेमा हामी हेर्छौँ। कुनै पनि सङ्गठनको सङ्गठनात्मक संरचना किन आवश्यक पर्छ भन्ने कुरो गर्दाखेरि सङ्गठनात्मक संरचना एक झलक तपाईँले कुनै जस्तै कार्यालय, कुनै विभाग, मन्त्रालय जानुभयो भने एक फ्लेक्समा देख्नुहुन्छ नि, एक पेजमा कुन मन्त्रालयमा अन्तर्गत पर्छ, त्यो भित्र के के कार्यालयहरू रहने होइन, कसको काम के हुने भनेपछि सङ्गठनात्मक संरचनाबाट यो कुन मन्त्रालय अन्तर्गत पर्दछ, यो अन्तर्गत के कस्ता कार्यालय वा विभागहरू पर्दछन्, ती विभागहरूको काम के कस्तो हुने, किनभने त्यो सङ्गठनको उद्देश्य पुरा गर्नका लागि सो अनुसारको शाखा, विभाग, महाशाखाहरू खोलिएका हुन्छन्। जस्तै तपाईँहरूले प्रहरीमा इन्टरपोल शाखा देख्नुहुन्छ, ए यसले त इन्टरपोलसँग सम्बन्धित काम गर्छ। सामुदायिक प्रहरी शाखा भन्ने छ, एउटा मैले उदाहरण दिएको हो। त्यसबाट के पनि झल्क्यो भने कुनै पनि सङ्गठनले के काम गर्छ होइन, यसमा कुन कुन दर्जाको व्यक्ति रहने, कति रहने, कसको जिम्मेवारी के हुने, कसले कसलाई रिपोर्टिङ गर्ने, चेन अफ कमान्ड के हुने होइन, इत्यादि जिम्मेवारीबाट भोलि पन्छिन मिलेन, सूचनाहरूको सम्प्रेषण गर्न सहज हुने भयो, कामको बाँडफाँड गर्न सजिलो हुन्छ होइन। यस्ता सङ्गठनात्मक संरचनाबाट धेरै फाइदा हुन्छ। हिजो बेलुका हाम्रो क्लास भएन, अबदेखि बिहान 5 बजे हुन्छ भन्ने आएको छ। तपाईँहरू समयमा चाहिँ जोडिनु होला है, बिहान 5 बजे जोडिनु होला। म चाहिँ 4:55 आइसकेको हुन्छु। ल, अब आज हामी लागु औषधको बारेमा पढौँ। तपाईँहरूले मेरो स्क्रिन देखिराख्नु भएको छ? मेरो आवाज क्लियर छ? मलाई रिस्पोन्स गर्नुहोस् त। ओके, ल ठिक छ, एकदम मजाले देखिया छ भनेको छ एकजनाले, क्लियर छ भनेर भन्नुभएको छ। ल, हामीले साइबर क्राइम पढ्यौँ, त्यसपछि यो अन्तर्गत दोस्रो यो 3.2 अन्तर्गतको विषय पढ्दैछौँ है। अहिले हामी 3.2 3 नम्बर च्याप्टर भनेको अपराध र अपराध अनुसन्धान। 3.2 अन्तर्गतका 6वटा विषयहरू छन्, जसमा साइबर क्राइम, लागु औषध, मानव बेचबिखन, तस्करी, बाल अपराध होइन, लैङ्गिक तथा घरेलु हिंसा, यिनीहरूको हामी परिभाषा, अहिलेको विद्यमान अवस्था अनि समस्या र चुनौती भनेर यो विषयमा हामी छलफल गर्दैछौँ। त हामी यसको हेरौँ। लागु औषध, पहिलो लागु औषध भनेको के हो भन्ने कुरो गर्दा यो त ब्याकग्राउन्ड भयो, यो आवश्यक भएन। यो चाहिँ नेपालमा 1960-70 को दशकपछि यो लागू भएको हो र यो एउटा कुनै सङ्घ, कुनै घर परिवारको, राष्ट्रको मात्रै समस्या नभएर यो अन्तर्राष्ट्रिय स्तरको समस्या हो भन्ने मात्रै हो त्यो, जस्ट ब्याकग्राउन्ड होइन। ओके, अब लागु औषध के हो भन्ने कुरो गर्दाखेरि लागु औषधको परिभाषा गरिएको छ। लागु औषध नियन्त्रण ऐन भन्ने छ 2033। 2033मा यसको दफा 3 कले के भन्यो भने लागु औषध के हो भनेर भनिएको छ है। त लागु औषध भन्नाले गाँजा, औषधोपयोगी गाँजा, अफिम, तयारी अफिम होइन, अनि औषधोपयोगी अफिम। औषधोपयोगी भनेको औषधिमा प्रयोग हुने भनेको है यो। अनि कोकाको झार पात, कोका भनेको जसबाट कोकिन भन्ने लागु औषध बन्छ है, यसको झार र पात किन त्यसबाट निकालिन्छ। अफिम र कोकाको सार तत्त्व, त्यसमा भएको जुन एक्सट्र्याक्ट छ त्यो मिश्रण र लवण समेत मिसाई तयार गरिएको कुनै पनि पदार्थ र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएका प्राकृतिक, कृत्रिम, अर्धकृत्रिम मनोदीपक पदार्थ, लागु औषध तथा मनोदीपक पदार्थ र तिनका लवण भनेर भन्यो। ओके, त फेरि मैले भने लागु औषध भनेको के हो भन्ने सन्दर्भमा कुरो गर्दा लागु औषध नियन्त्रण ऐन छ अहिले हामी कहाँ प्रचलनमा रहेको, त्यसको दफा 3 कमा परिभाषा गरेको छ। लागु औषध भन्नाले गाँजा, औषधोपयोगी गाँजा, अफिम, तयारी अफिम, औषधोपयोगी अफिम, कोकाको झार र पात, अफिम र कोकाको सार तत्त्व लवण मिश्रण समेत तयार गरिएको कुनै पनि पदार्थ र नेपाल सरकारले लिस्टिङ गरिदिया हुन्छ, यो पनि लागु औषध तथा मनोदीपक हो भनेर भन्छ। यस्ता पदार्थहरू प्राकृतिक रूपमा पाउन सक्ने हुन सक्छन्, कृत्रिम हुन सक्छन्, अनि प्रयोगशालामा बनाएका हुन सक्छन् है। अनि यो चाहिँ लागु औषध हो भनेर भन्यो। अब अर्को एउटा परिभाषा हामी दिन सक्छौँ तपाईँहरूको जानकारीको लागि। लागु औषध राष्ट्रिय लागु औषध भन्नाले के हो त भनेपछि लागु औषध भन्नाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिबन्धित, हैन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिबन्धित प्राकृतिक, कृत्रिम तथा अर्धकृत्रिम औषधहरू जसको उत्पादन, ओसार पोसार, बेचबिखन, भण्डारण, सेवन गर्न पाइँदैन, जसले मानिसको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा के गर्छ, असर गर्छ, जसको सेवनबाट मानिसलाई लत लगाउँछ, हेबिट फर्मिङ गर्छ, आनी बानीमा परिवर्तन गर्छ, त्यस्ता किसिमका औषधहरूलाई लागु औषध तथा मनोदीपक पदार्थ भनिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यस्ता औषधहरूको के गरिएको हुन्छ भने प्रतिबन्ध गरिएको हुन्छ है। लागु औषधको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिबन्धित प्राकृतिक, कृत्रिम र अर्धकृत्रिम औषधहरू जसको उत्पादन, बेचबिखन, भण्डारण, सेवन के पनि गर्न पाइन्न, जसको मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा असर गर्छ, जसले हेबिट फर्मिङ गर्छ, आनी बानीमा परिवर्तन गर्छ, त्यस्ता पदार्थहरूलाई लागु औषध भनिन्छ। यो लागु नामबाटै थाहा छ, लागु भन्यो भने एकचोटि तपाईँ खानुभयो भने जिउले नै माग्छ के, खाउँ खाउँ लाग्छ, त्यही भएर लागु औषध लत लगाउने है, लत लगाउँछ, हेबिट फर्मिङ गर्छ यसले। अनि त्यसपछि यो भनेर भन्छ। त यी यस्ता विभिन्न प्रकारका लागु औषधहरू हुन्छन् है। यतातिरको तपाईँले मेरो कर्सर देखिराख्नु भएको छ भने यो गाँजा भयो, यो तपाईँ हामी सबै फेमिलियर छौँ। यसपछि यो गाँजाबाट बन्ने चरस भयो, चरसको तेल भयो, अफिम भनेको यो हो, ओपियम भन्छ इङ्ग्लिसमा। अनि यसरी चिर्यो भने यस्तो चोप निस्किन्छ। अनि पछि यो brown sugar, white sugar, heroin जसलाई भनिन्छ। अनि यो कोकाको झारपात भनेको क्याफिनको यस्तो, सरी, यो कोकाको झारपात जसबाट कोकेन भन्ने यस्तो किसिमको ड्रग बन्छ यो झारपातहरूबाट। यो खास गरी कोलम्बिया, पेरु, बोलिभियातिर हुन्छ होइन। यो टिटी इन्जेक्सन भयो। आइस भन्ने ड्रग हो, एम्फिटामाइन्स भन्छ यिनीहरू, एलएसडी भन्छ यो यसलाई होइन। यस्तो फेन्सिडिल भने यस्तो बोतलमा हुन्छ। यो नाइट्रोसन चक्की भनेको यो हो। मसरुम, क्याक्टस यिनीहरूले पनि झुम्म पार्ने खालको यिनीमा तत्त्व हुन्छन्। यो केही। अब हामी हेरौँ विद्यमान अवस्था। अहिलेको विद्यमान अवस्था लागु औषध नियन्त्रण ऐन छ अहिले नेपालमा प्रचलनमा रहेको 2033 है। यसले के भन्यो भने लागु औषधको उत्पादन, बिक्री वितरण, सेवन, भण्डारण, निकासी, पैठारी होइन, सञ्चय र सेवन समेतमा निषेध गरेको छ। हाल तीन प्रकारको अवस्था हामी कहाँ देखिन्छ। एउटा लागु औषधको दुरुपयोग वा दुर्व्यसन भनेर भन्छ, इङ्ग्लिसमा यसलाई भन्छौँ हामी एब्युज अफ नार्कोटिक ड्रग्स वा ड्रग एब्युज भनेर भन्न सक्छौँ है। त हाम्रो लेटेस्ट डाटा त छैन अहिले गरेको। गृह मन्त्रालयले 2076 सालमा एउटा सर्वेक्षण गर्यो कि नेपालमा कति ड्रग युजर छन् त भन्ने सन्दर्भमा कुरो गर्दा उसले के भन्यो भने 4 वर्ष अगाडिको डाटा लेटेस्ट छैन। 4 वर्ष अगाडिको सर्वे गर्दा नेपालमा 1,30,424 टोटलमा यतिजना चाहिँ लागु औषधको दुर्व्यसनकर्ता रहेका छन्। यसमध्ये 1,21,692 पुरुष र 8,732 चाहिँ महिला लागु औषध सेवनकर्ता रहेका छन् भनेर भनिएको छ। तर अन्य सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले यो सङ्ख्या चाहिँ बढी छ है, योभन्दा बढिरहेको छ भनेर भन्ने गरिएको छ। र हाल एडिक्टहरूले, लागु औषध दुर्व्यसनीहरूले होइन, लागु औषध दुर्व्यसनीहरूले के गर्छन् त भन्दाखेरि अब यो गाँजा भयो, चरस भयो, यो चाहिँ नेपालमा इजिली एभाइलेबल, अब यो जङ्गली रूपमा आफसे आफ उम्रिने चिज भयो गाँजा। त्यस्तै गाँजाबाट बन्ने चरस भयो, ब्राउन सुगर भयो, अनि नाइट्रोसन, डाइजेपाम, टिडिजेसिक इन्जेक्सन्सहरू होइन, जुन भारतसँगको हाम्रो खुला सिमानाको कारणले केही यस्ता औषधहरू भित्रिने गरेको पाइन्छ। त हाल चाहिँ प्रतिबन्धित नियन्त्रित औषधिहरूमा गाँजा, चरेस, ब्राउन सुगर, नाइट्रोसन, डाइजेपाम, टिडिजेसिक र अन्य जुन प्रतिबन्धित औषधिहरू छन् यसको चाहिँ बढी दुरुपयोग वा सेवन भएको पाइन्छ। पहिलो चाहिँ अवस्थामा यो छ। दोस्रो भनेको खेतीपाती है, दोस्रो भनेको खेतीपाती र यसको उत्पादन। नेपालको हावापानी यो गाँजा र अफिमलाई सुहाउने खालको छ। गाँजा तपाईँहरूले हेर्नुभयो जङ्गली रूपमा जताततै उम्रिन्छ, वाइल्ड कल्टिभेसन, पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा जङ्गली रूपमा उत्पादन हुने गर्छ भने केही पहाडी र तराईका जिल्लाहरूमा पनि के गरिन्छ त यसको खेती गर्ने गरेको पाइन्छ। अफिमको पनि खास गरी पहाडी जिल्लाहरू र केही तराईका जिल्लाहरूमा केही मात्रामा अफिमको पनि खेती हुने गरेको पाइन्छ। हाल यो यस्तो जुन heroin, morphine, codeine, cocaine, amphetamine लगायतका औषधहरू नेपालमा उत्पादन हुँदैनन्, यी चाहिँ अरू देशबाट नेपालमा आउने गरेको पाइन्छ। त नेपालमा त गाँजा, गाँजाबाट बन्ने चरेस र अफिम यो चाहिँ लुकी छिपी चाहिँ अब गाँजा चाहिँ आफसे आफ उम्रिन्छ भने अफिमलाई चाहिँ कतिपय अवस्थामा गोप्य रूपमा खेती गरेको पाइन्छ, जुन चाहिँ इलिगल हो। अर्को एउटा अहिलेको उसमा लागु औषधको ओसार पसार, ओसार होइन पसार हो, लागु औषधको ओसार पसार, कारोबार र भण्डारण। त लागु औषधहरू ओसार पसार भन्नाले एक ठाउँबाट अर्को ठाउँमा ल्याउने लैजाने होइन त। त नेपाललाई लागु औषध दुर्व्यसनीहरूले, कारोबारीहरूले ट्रान्जिट कन्ट्रीको रूपमा प्रयोग गरेको पाइन्छ। कहिलेकाहीँ नेपाली नागरिकहरूलाई भरियाको रूपमा प्रयोग गरेको पाइन्छ। भरियाको रूपमा भनेको अब व्यक्तिलाई लोभ लालच प्रलोभनमा दियो, जस्तै 1 केजी छ यो लिएर जाऊ तिमीलाई 10,000 दिन्छु भने 1 केजीको 10,000 त भइहाल्छ नि भन्छ मान्छे, पैसा हेर्छ होइन त। त कतिपय गरिबी, अशिक्षा, बेरोजगारी, लोभ लालचको कारणले नेपाली नागरिकहरू चाहिँ यसमा भएको पाइन्छ, इन्भल्भ भएको पाइन्छ। त नेपाली गाँजा चरेस खास गरी विश्व बजारमा उच्च माग छ, किन यसमा जुन पाउने तत्त्व छ नि नेपाली गाँजा चरेसमा त्यो चाहिँ उच्च छ। जुन नसा दिने पदार्थ हामी साइको एक्टिभ सब्सटेन्स भन्छौँ त्यो चाहिँ यसको उच्च मात्रामा रहेको छ। त्यस्तै हेरोइन, कोकेन नेपाल हुँदै विश्वका अन्य गन्तव्य स्थानसम्म जाने गरेको पाइन्छ। भने भारतसँगको खुला सिमानाको कारणले अवैध जुन हाम्रो औषधिहरू छन् यो चाहिँ नेपाल भित्रिने गरेको पाइन्छ। त समग्रमा अहिलेको विद्यमान अवस्था तपाईँहरूले हेर्नुभयो भने हामीले यसरी भन्न सक्छौँ कि यसमा सब्सटेन्स अफ एब्युज रहेको छ होइन, अहिले लागु औषधको दुर्व्यसन रहेको छ, लागु औषधको गाँजा र केही मात्रामा अफिमको पनि उत्पादन हुने गरेको पाइन्छ। अर्को नेपाली गाँजा चरस बाहिर जान्छ भने बाहिरबाट हेरोइन, कोकेन, एम्फिटामिन्स लगायतका ड्रगहरू चाहिँ नेपाल भित्रिने गरेको पाइन्छ। त यो अहिलेको विद्यमान अवस्था हाम्रो यस्तो छ भनेर भन्ने है।
हो, यसरी नै लेख्ने नि है। यो अनुसारको हाम्रो यो अवस्था छ भन्ने। अब हाम्रो समस्या र चुनौतीहरू तपाईँहरूले हेर्नुभयो भने के भनिन्छ भने यो लागु औषध पनि साइबर क्राइम जस्तै अर्गनाइज्ड क्राइमको रूपमा छ। यो कुनै एउटा देशमा मात्रै घटित हुँदैन, देश बाहिर पनि विभिन्न नेटवर्कहरू रहन सक्छ हैन। त्यही भएर के भने त it needs a network to defeat a network. जसरी लागु औषध तस्करहरूको बिचमा नेटवर्क हुन्छ, त्यस्तै सुरक्षाका विभिन्न राष्ट्रका सुरक्षा निकाय बीच नेटवर्कको आवश्यकता पर्दछ भनेको हो, त्यसलाई डिफिट गर्नका लागि। त हामी कहाँ के छ त, के समस्या र चुनौती? भारतसँगको खुला तथा अनियन्त्रित सिमाना रहेको छ। विद्यमान अवस्थामा उपलब्ध साधन स्रोत र दक्ष जनशक्तिको कमी रहेको छ। साधन स्रोतहरू हाम्रो पर्याप्त छैनन्, नि नाकाहरू यताउतिमा सबै ठाउँमा भन्सार छैन, सबै ठाउँमा निगरानी पुग्न सकेको छैन, अनि बजेटको अभाव हो। यो सपुर्दगी सन्धि भनेको के हो भन्दाखेरि सपुर्दगी सन्धि भनेको कुनै व्यक्तिले बाहिर बसेर हैन, बाहिर बसेर नेपालमा अप्लाई गर्छ भने के भन्छ, नेपालमा अपराध गर्छ भने त्यस्तो व्यक्तिलाई यो त्यो राष्ट्रले ह्यान्डओभर गर्नुलाई के भनिन्छ त? ह्यान्डओभर गर्नुलाई के भनिन्छ? सपुर्दगी भनिन्छ, ह्यान्डओभर गर्नु है। ओके, त सबै राष्ट्रहरूसित यस्तो सन्धि भएको हुँदैन, सपुर्दगी सन्धिको अभाव रहेको छ, पर्याप्त कानुनी व्यवस्थाको अभाव छ, अनि नयाँ नयाँ प्रकृतिका ड्रगहरू डे टु डे मार्केटमा आएको छ है। सपुर्दगी सन्धि भनेको एकले अर्कोलाई, एक राष्ट्रले अपराधीलाई अर्को राष्ट्रलाई ह्यान्डओभर गर्नु है, पक्राउ गरेर, एक्स्ट्राडिसन भन्छ यसलाई है, इङ्ग्लिसमा एक्स्ट्राडिसन भन्छ। यो चाहिँ हाम्रो सपुर्दगी सन्धि र कानुनी व्यवस्थाको अभाव, नयाँ नयाँ प्रकृतिका लागु औषध तथा मनोदीपक पदार्थहरूको उत्पादन र यसले कानुनले यसलाई समेट्न नसकेको अवस्था छ हैन। त्यस्तै नयाँ नयाँ प्रविधि र तरिकाहरू अपनाई लागु औषधको नयाँ नयाँ प्रविधि र तरिकाहरू अपनाई लागु औषधको ओसार पसार हुने गरेको पाइन्छ। अवैध अनलाइन फार्मेसीबाट यसको प्रयोग, अवैध जुन विद्युतीय कारोबार छ त्यसबाट यसको चाहिँ प्रयोग भएको पाइन्छ। अत्याधुनिक गोप्य प्रयोगशालाहरूको सञ्चालन र अवैध औषधहरूको उत्पादन हुने गरेको पाइन्छ। सम्बन्धित निकायहरूबीच प्रभावकारी समन्वयको अभाव छ। गरिबी, अशिक्षा, बेरोजगारीका कारण धेरै व्यक्तिहरू यसमा चाहिँ लागेको पाइन्छ। यसको वैकल्पिक व्यवस्था पनि हुन सकेको छैन। नागरिकहरूमा जनचेतनाको अभाव छ भन्ने हिसाबले यी केही समस्या र चुनौतीहरू राख्ने। तपाईँहरूलाई मैले साइबर क्राइम पढाएँ कि पढाएन? पढाएको अस्ति हामीले पढाएको होइन, यो चौकी प्रमुखको काम कर्तव्यभन्दा अगाडि साइबर क्राइम भइसक्यो भनेर भन्नुभएको छ। हो, साइबर क्राइम त हामीले पढ्यौँ नि त है। साइबर क्राइमको बारेमा हामीले पढिसक्यौँ है। यस, साइबर क्राइम पछि हामीले, ल ठिक छ, कसैको भएको छैन भने फेरि हामी पढाउँला अर्को सेसनमा। यानि इन the sense यो सेसन हाम्रो यो कम्प्लिट भएपछि बाँकी रहेको कसैको यदि के अरे परिचय पनि छुटेको हुनसक्छ, अनि त्यसलाई हामी रिपिट गर्ने बेला यसलाई हेर्छौँ। ओके, ल अब हामी अर्को विषयवस्तुमा आउँ। हो, हामी अपराध र अपराध अनुसन्धान अन्तर्गत पढिरहेछौँ है। ओके, क्लास रेकर्ड हुँदैन भाइ है। मानव बेचबिखन भनेर भन्यौँ हामीले है।
नेपाली जुन देशमा व्यक्तिले अपराध गर्छ नि, के हो भने नि, जस्तै कुनै व्यक्ति थाइल्यान्डमा बसेर नेपालबाट गाँजा चरस मगाउँछ, त्यसले नेपालमै अपराध गरेको जस्तो मानिन्छ, तर यहाँसित सम्बन्धित छैन। उता कुनै मर्डर गर्यो भने त त्यही देशको कानुन लाग्छ नि त उसलाई त, होइन?
मानव बेचबिखन मानवता विरुद्ध सबभन्दा क्रूर अपराध हो।
ओके, अब हामी मानव बेचबिखन,
मानव बेचबिखन मानवता विरुद्ध क्रूर अपराध हो।
अब हामी मानव बेचबिखनको बारेमा हेरौँ है।
मानवता पीडितको गम्भीर रूपमा मानसिक तथा शारीरिक क्षति हुने। मानव बेचबिखन मानवता विरुद्धको सबभन्दा क्रूर अपराध हो। मानव बेचबिखन मानवताको विरुद्ध सबभन्दा क्रूर अपराध हो।
ओके, ल अब हामी मानव बेचबिखनको बारेमा हेरौँ।
पीडितको गम्भीर रूपमा मानसिक तथा शारीरिक क्षति हुन्छ।
मानव बेचबिखन पहिला कुनै बेलामा तपाईहरुलाई थाहा छ, हिस्ट्री तपाईहरुले हेर्नुभयो भने खास गरी गोरा जातिले काला हप्सीहरूलाई किनबेच गर्ने गर्थ्यो है, मानिसको किनबेच हुन्थ्यो भेडा बाख्रा जस्तै।
अन्तर्राष्ट्रिय जालोमा आबद्ध भएको सङ्गठित अपराध हो।
पछि जब युएनको स्थापना भयो, मानव अधिकारको विश्वव्यापी घोषणापत्र पनि जारी भयो र सबैले के रियलाइज गर्यो भने मानिसले मानिस भएर त बेच्नु भएन, मानिसले हरेक व्यक्तिको आफ्नो सम्मान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, उसका अधिकारहरू हुन्छन्, त अरू जनावर जस्तो मानिसलाई बेच्न पाइँदैन भन्ने कन्सेप्ट डेभलप भयो र हाल आएर यसलाई जघन्य अपराधको रूपमा लिइन्छ। किनभने कुनै पनि व्यक्तिले कुनै व्यक्तिलाई बेचबिखनमा लग्यो, त्यसमा सरिक गरायो भने उसको व्यक्तिगत स्वतन्त्रता, मानव अधिकारको विषयमा ठुलो आँच आउँछ, होइन? ऊ कसैको नियन्त्रणमा हुन्छ, उसको स्वतन्त्रतामाथि आँच आउँछ अनि उसका चाहिँ अधिकारहरू हनन हुन्छ। त्यही भएर आजभोलि यसलाई जघन्य प्रकृतिको अपराधको रूपमा लिएको छ। यो चाहिँ यसबाट उच्च मुनाफा यिनीहरूले कमाउन सक्छन् है। छुटेका साथीहरूको रिपिट हुन्छ है, don't worry. जसको छुटेको छ, कोही भर्खरै जोड्यो, आजै जोडिनु भयो होला, कोही कन्टिन्यू होला, कसैको बिचदेखि होला, छुटेको हकमा इन्स्टिट्युटमा सम्पर्क गर्ने, उहाँहरूले त्यो व्यवस्थापन गर्नुहुन्छ है। मानव बेचबिखन अब के हो त? मानव बेचबिखन भन्नाले के हो? यी चारवटा कुरालाई सम्झनु होला है। मानव बेचबिखन भनेको के हो त? मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन भन्ने छ 2064, त्यसको दफा 4(1) ले परिभाषा गरेको छ मानव बेचबिखन भनेको के हो त। हामीले ट्याक्कै यही एक्जाममा यही लेख्नुपर्ने हुन्छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन विपरीत मानिसको अङ्ग झिक्ने, वेश्यागमन गर्ने भनेको। वेश्यागमन गर्ने भनेको आफै वेश्यावृत्तिमा संलग्न नहुने भनेको है। माथिको त तपाईहरुलाई समस्या भएन, किन्ने बेच्ने, वेश्यावृत्तिमा लगाउने, अङ्ग झिक्ने र वेश्यागमन गर्ने भनेको आफै त्यो कार्यमा सरिक नहुने भनेको है। त मानव बेचबिखन के हो भन्यो भने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन अनुसार मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने र वेश्यागमन गर्ने आदि कार्यलाई मानव बेचबिखन भनिन्छ भनेर कानुनले हाम्रो भनेको अवस्था छ। अब ओसार पसार के हो त? यसको नामबाटै थाहा छ। ओसार पसार भन्नाले हेर्नुहोस् त, मान्छे कुनै पनि हालतमा नछुटोस् भनेर यस्ता शब्दहरूको प्रयोग गरेको छ है, यस्ता शब्दहरूको प्रयोग गरेको छ। त के भनेको छ भने कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, हेर्नुहोस् है, यी तीनटा शब्द चाहिँ राख्नु होला माथिको। कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, बेच्ने उद्देश्यले विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने, हामीले के भन्नु पर्यो भने मानिसलाई किन्ने, बेच्ने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने आदि उद्देश्यले, हैन, आदि उद्देश्यले कुनै पनि प्रकारले त्यो व्यक्तिलाई रेकर्डिङ हुँदैन है भाइ, रेकर्डिङ हुँदैन। कसको छुट्यो माथि? यी चारवटा कुराहरू भनेर भनेको थियो है। ओके, ल ल, यो कम्प्लिट स्लाइड हो है, यो अब यो छुट्दैन, यो छुटे पनि अब विचार गर्नुहोस् है तपाईँहरू। अब ओसार पसार भन्नाले कुनै पनि उद्देश्यले मानिस किन्ने, बेच्ने, शोषण गर्ने वा वेश्यावृत्तिमा लाउने आदि उद्देश्यले कुनै पनि व्यक्तिलाई ललाई, फकाई, प्रलोभनमा पारी, झुक्क्यानमा पारी, जालसाजी गरी, जबरजस्ती गरी, शरीर बन्धक बनाई, पदको दुरुपयोग गरी, बेहोस पारी, जसरी पनि भन्नाले जुनसुकै तरिकाले पनि है, ऊ बसेको घरबाट छुटाई आफूसँग राख्न वा नेपालको कुनै एक स्थानबाट अर्को ठाउँमा वा विदेशमा लैजान वा अरू कसैलाई दिने कार्यलाई ओसार पसार भनिन्छ। पहिला हामीले मानव बेचबिखन के हो भन्यौँ, चारवटा कुरा: मानिस किन्ने, बेच्ने, वेश्यावृत्तिमा लाउने, अङ्ग झिक्ने र वेश्यागमन गर्ने, यो कार्य बेचबिखन हो। ओसार पसार के हो त? मानिस किन्ने, बेच्ने, वेश्यावृत्तिमा लाउने वा शोषण गर्ने आदि उद्देश्यले भन्ने, आदि उद्देश्यले कुनै पनि प्रकारले मानिसलाई ललाई, फकाई, प्रलोभनमा पारी, जालसाजी, परपञ्च गरी, अपहरण गरी, डर त्रास धम्की दिई वा पदको दुरुपयोग गरी वा जेसुकै गरिबीको फाइदा लिई, नाजुक स्थितिको फाइदा लिई आदि जुनसुकै प्रकारले पनि त्यो व्यक्ति बसेको घरबाट आफूसँग राख्न, हैन, आफूसँग राख्न वा नेपालको एक ठाउँबाट अर्को ठाउँमा मानव अधिकारको यो के भन्छ आफूसँग राख्न, एक ठाउँबाट अर्को ठाउँमा लैजान वा विदेशमा लैजान वा अरू कसैलाई दिने यो कार्यलाई के भनिन्छ त? ओसार पसार भनिन्छ। ओसार पसार भनेको एक ठाउँबाट अर्को ठाउँमा लैजाने कार्य, जसरी पनि जुनसुकै तरिकाले पनि है, एक ठाउँबाट अर्को ठाउँमा लैजाने कार्य भन्ने है त। मानव बेचबिखन के हो भनेर हामीले भन्यौँ, ओसार पसार के हो भनेर पनि भन्यौँ। अब यो दुईटाको परिभाषा दिएपछि अब अहिलेको अवस्थामा के का लागि मानव बेचबिखन गर्छन् त मान्छेहरू है, किन गर्छन् भन्ने कुरो हो है। ओके, ल अब मानव बेचबिखन अहिलेको विद्यमान अवस्था के छ त? विद्यमान अवस्थामा मानव बेचबिखन के का लागि गरेको देखिन्छ? घरेलु कामदारको रूपमा, बधुवा मजदुरको रूपमा। बधुवा मजदुर भनेको आफ्नो घरभन्दा बाहिर काम गर्न नदिने, अरू ठाउँमा जान नदिने, के बाँधेर राख्ने भने फेरि डोरीले बाँध्ने भने होइन कि त्यो कम्पाउन्डभन्दा न, अब त्यो खाली टाइममा पनि अरू ठाउँ काम गर्न पाएन। इच्छा विपरीत काममा लगाउने, तपाईँको इच्छा एउटा छ अर्कोमा, अब किन तपाईँ त कसैको अन्डरमा हुनुहुन्छ। वेश्यावृत्ति वा यौन शोषण गर्न, शारीरिक शोषण गर्न, तपाईँको क्षमता एउटा छ, तपाईँको त्योभन्दा बढी काममा लगाइदियो भने त सक्नुहुन्न नि है। त्यस्तै सर्कस वा मनोरञ्जनात्मक कार्यमा लगाउन, द्वन्द्वमा जबरजस्ती भर्ना गर्न, अश्लील फोटो तथा भिडियोग्राफी बनाउन, दास दासीहरू बनाउन, शरीरका अङ्गहरू झिक्न, डान्स बार, मसाज केन्द्र इत्यादिमा लगाउन। अब आजभोलि सरोगेसी भन्ने सुन्नुभयो होला, भाडामा लिएर बच्चा जन्माउनु है। जस्तै कुनै कपलले बच्चा चाहन्छन् तर जन्माउन आफूले गर्भधारण गर्न चाहन्न, त्यस्तो अवस्थामा कुनै लेडिजलाई भाडामा लिने अनि के गर्ने त्यसको, अनि चाहिँ त्यो के अरे सर्टेन समयको लागि पैसा दिएर, किनभने एक वर्ष त राख्नु पर्यो, 9 महिना त बच्चा जन्मने हुने भयो है। त यसरी सरोगेसी भनेर भनिन्छ।
त्यस्तो कामको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ। त अहिलेको अवस्थामा बेचबिखन किन गरिन्छ भन्यो भने यो विभिन्न कामदारको रूपमा इच्छा विपरीत काममा लगाउन, वेश्यावृत्ति, यौन शोषण गर्न, शारीरिक शोषण गर्न, सर्कस लगायतका मनोरञ्जनात्मक साधनमा प्रयोग गर्न, हैन, द्वन्द्वमा भर्ना गर्न, अश्लील फोटो तथा भिडियोहरू बनाउन, दास दासीहरू बनाउन, अनि शरीरको अङ्ग झिक्ने काम, हैन, अङ्ग झिक्न, डान्स बार मसाज केन्द्रहरूमा वा बच्चा जन्माउन प्रयोग गर्ने इत्यादिको लागि चाहिँ यो मानव बेचबिखन सम्बन्धी यिनीहरूले काम गर्ने गरेको हुन्छ है। सर्कस भनेको मनोरञ्जनात्मक कार्यको लागि, होइन, इन्टरटेनमेन्टको। आज हेर्ने भाइ सर्कस के हो भने गुगल भगवान भन्ने छन्, तिनलाई सोध्ने। ओके, अब अहिलेको समस्या र चुनौतीहरू के छ त? अगेन हेर्नुहोस् है, यो च्याप्टरमा धेरै जसो समस्या र चुनौतीहरू एउटै हुन्छ। जस्तै विषयवस्तु हेरेर कुनै कुनै टपिकमा फरक होला, अदरवाइज धेरै जस्तै भारतसँगको खुला तथा अनियन्त्रित सिमाना, अशिक्षा, गरिबी, बेरोजगारी, लोभ लालच, प्रलोभन, जनचेतनाको कमी, जनशक्तिको कमी, यो चाहिँ तपाईँहरू जेमा पनि लेख्न सक्नुहुन्छ भन्नाले एउटै हो नि त सबैको लागि, होइन?
भारतसँग खुला र अनियन्त्रित सीमाना, गरिबी, शिक्षा, बेरोजगारी, स्वास्थ्य, प्रलोभन, लोभ, कहिलेकाहीँ पीडित स्वयं सहभागी हुने भएको स्रोत प्राप्त हुनु, विश्वव्यापी रूपमा सञ्जालको रूपमा रहेको सङ्गठित अपराधी समूह सङ्कलन।
हो, त्यही हो नि त। त भारतसँगको खुला तथा अनियन्त्रित सिमाना छ, गरिबी, अशिक्षा, बेरोजगारी र न्यून चेतनाको स्तर छ, प्रलोभन छ, लोभ लालच छ मान्छेहरूलाई।
गरिबी र शिक्षा, बेरोजगारीको चेतनाको स्तर, प्रलोभन र लालच, कहिलेकाहीँ पीडित स्वयं सहभागी हुने भएको सूचना प्राप्त हुनु, विश्वव्यापी रूपमा सञ्जाल रूपमा सङ्गठित अपराधी समूह षड्यन्त्र।
अब यो मानव बेचबिखनमा सुरु सुरुमा प्रलोभनमा परेको हुन्छ, व्यक्ति स्वयं पीडकसँग मिलेको हुन्छ यस्तोमा सुरुमा, होइन? आफै अब भारतसँग खुला सिमाना भएपछि उनीहरू उता गएर बस्ने अनि त्यहीँ भेट्ने भन्ने हुन्छ, त्यहाँबाट अनि अन्य ठाउँमा लाने विदेशतिर, एउटा त्यो। कहिलेकाहीँ नक्कली कागजात बनाउने, होइन, कुनै मामा भान्जा अब काका काकी यताउति भनेर दाइ भाइ बहिनी भनेर रिलेसन चाहिँ बनाउने, त्यो चाहिँ नक्कली। त पीडित चाहिँ सुरु सुरुमा पीडित चाहिँ पीडकसँग मिलेको हुन्छ, किन ऊ त प्रलोभनमा हुन्छ नि त। पछि थाहा हुन्छ म बेचबिखनमा परेँ, त्यो बेला त ढिलो भइसक्छ, होइन? अनि यो विश्वव्यापी रूपमा सञ्जालको रूपमा रहेको छ, यो पनि अर्गनाइज्ड क्राइम भयो। त यो त अब नेपालबाट मात्रै गरे भएन, होइन? अर्को ठाउँमा हामी कहाँ यो गर्न पाइएन, नेपालमा छैन भाइ। त विश्वव्यापी रूपमा सञ्जालको रूपमा यो रहेको छ, सङ्गठित अपराध, होइन, सङ्गठित अपराधको रूपमा रहेको छ। अब विभिन्न सपुर्दगी सन्धि र अन्य कानुनी व्यवस्थाको कुरो छ। अनि मानिसको बेचबिखनको स्वरूप र प्रकृतिमा परिवर्तन भएको छ भन्दाखेरि डिपार्टमेन्ट स्टोरमा भन्ने, उताबाट फेरि जस्तै यहाँबाट दुबई लग्यो, दुबईबाट अब अफ्रिकाको राष्ट्र कुनै युगान्डा भन्नुहोस् वा केनिया भनौँ वा अर्को क्यासाब्लाङ्का के अरे उसमा हाम्रो तान्जानिया भनौँ वा जता पनि भनौँ न, त भन्दा एउटामा लाने, एउटा चिजको लागि लागेन, उता अर्कै काममा लाउने है। यसको स्वरूप र प्रकृतिमा परिवर्तन। कहिलेकाहीँ नेपालको भूमि प्रयोग नगरेर विदेशी भूमि प्रयोग गर्ने, जस्तै इन्डियाबाट वा अन्य देशबाट वा थाइल्यान्डबाट वा दुबई, कतार, मलेसिया यिनीहरूबाट अनि अन्य मुलुकमा उड्ने। राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्यको अभाव भन्नाले जो नभएको त होइन, जति हुनुपर्ने हो त्यति, किनभने यो यस्तो अपराध हो जहाँ केवल राष्ट्रले मात्रै चाहेर भएन। किन क्षेत्राधिकार भन्छ नि, क्षेत्राधिकार भनेको नेपाल प्रहरीले नेपाल देशभित्र अनुसन्धान गर्न पाउने भयो, तर अर्को देश हुने बित्तिकै अनुसन्धान गर्न पाउँदैन जबसम्म त्यो देशको सहयोग हुँदैन। त्यही भएर अन्य राष्ट्रको पनि यसमा सहयोग हुनु जरुरी छ। त सामूहिक अनुसन्धान प्रणाली हुनुपर्ने हो, प्रभावकारी यसलाई बनाउनु पर्ने हो। अनि सबुत प्रमाण सङ्कलन र यसमा समस्या, किनभने अब यो एउटाले एउटा काम गर्छ, त्यो काम सक्यो, त्यसपछि अर्कोले गर्छ, होइन, सबुत प्रमाण यसमा रहँदैन। त्यही भएर जनचेतनाको स्तरमा पनि कमी आएको छ, होइन। अब हाम्रो पर्याप्त चेक पोइन्ट, चेक नाकाहरू पनि छन्। जस्तै भारतसित हाम्रो खुला बोर्डर छ, तपाईँ भारत जानबाट कसलाई रोक्ने? कोही तरकारी लिन जाने, कोही साबुन नुन तेल किन्न जाने, कोही लुगा कपडा किन्न जाने, अनि कसलाई रोक्नुहुन्छ भने जस्तो, होइन। त्यही भएर मान्छे सेल्फ अवेर हुनुपर्ने यसमा जरुरी छ। यो चाहिँ हाम्रो यसको बारेमा। त हामीले यसमा तिनवटा कुरा हेऱ्यौँ, होइन।
मानव बेचबिखन, पहिलो त साइबर क्राइम अस्ति, त्यसपछि हामीले यो के भन्छ लागु औषध, त्यसपछि हामीले मानव बेचबिखन। यहाँ कतिपय साथीहरूले साइबर क्राइम साइबर क्राइम भनेर भन्नुभएको छ, के तपाईँहरूले कोही नयाँ जोडिनु भयो होला? ल एकचोटि यसको बारेमा हामी छोटोमा एकचोटि हेरौँ, किनभने यो सिक्वेन्स पनि हुन्छ, कम्प्लिट विषय पनि हुने भयो, त्यही भएर एकचोटि ल यसलाई हेरौँ हामी। साइबर क्राइमको बारेमा भन्दै हुनुहुन्थ्यो एक दुईजना साथीहरूले। अनि ल साइबर क्राइमको बारेमा छोटोमा हेरौँ साथीहरू। साइबर क्राइम, ल साइबर क्राइम अस्ति पनि हामीले भनेका थियौँ। साइबर क्राइम सुरुमा यो आउँदा सबै मानिस खुसी भएको थिए, किन यसले मानिसको जीवनलाई सहज बनाएको थियो, कम्युनिकेसनदेखि लिएर सबै कुरोमा। पछि आएर यसको दुरुपयोग हुन थाल्यो र यसले सुरक्षा चुनौती लिन थाल्यो, मानिसको इज्जत प्रतिष्ठामा आँच आउने खालका सामग्रीहरूको प्रकाशन गर्न थाले र यसलाई चाहिँ पछि चाहिँ एउटा मानिसहरूको चेतनाको अभावले गर्दाखेरि यो समस्याको रूपमा आउन थाल्यो है। त यसमा साइबर अपराध भनेको के हो? पहिलो त हामी परिभाषा हेरौँ। त कम्प्युटर, कम्प्युटर नेटवर्किङको प्रयोग गरी कम्प्युटरलाई माध्यम बनाई अर्काको कम्प्युटरलाई लक्ष्य बनाएर वा अन्य कुनै पनि विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने गैर कानुनी कार्यलाई साइबर अपराध भनिन्छ।
कम्प्युटर नेटवर्कको प्रयोग गरी कम्प्युटरको माध्यम कम्प्युटर
साइबर अपराध, साइबर भनेको related with computer, related with network, related with virtual भन्छ क्या।
computer नेटवर्कको प्रयोग गरी कम्प्युटरको माध्यम बनाई अर्का कम्प्युटरको लक्ष्य बनाएर अन्य कुनै पनि विद्युतीय सञ्चार माध्यमको प्रयोग गरिने कुनै पनि गैरकानुनी कार्यलाई साइबर क्राइम
क्राइम भनेको that is the any act which is against law, कानुन विपरीतको कार्य भनेपछि यस्तो कार्य, कानुन विपरीतको यस्तो कार्य जुन कम्प्युटर, कम्प्युटर नेटवर्किङ वा कुनै पनि विद्युतीय सञ्चार माध्यमको प्रयोगबाट गरिन्छ भने त्यसलाई साइबर क्राइम भनेर भनिन्छ।
अपराध भनिन्छ।
त जस्तै भन्ने, जस्तै अर्काको कम्प्युटरमा पहुँच पुर्याउने, क्षति पुर्याउने, गैर कानुनी कुराहरू प्रकाशन गर्ने, गोपनीयता भङ्ग गर्ने, गाली बेइज्जती होइन, अवैध कारोबार इत्यादि यी कुराहरू चाहिँ के भित्र पर्ने भयो त? साइबर अपराध अन्तर्गत पर्ने भयो होइन। त यसलाई चाहिँ साइबर अपराध भनेर भनिन्छ। अनि एक लाइन यो पनि लेख्नु पर्यो परिभाषापछि कि हाल नेपालमा छुट्टै साइबर अपराधको विशेष कानुन छैन, तर विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा रहेको छ र यसको परिच्छेद 9 मा दफा 44 देखि 59 सम्म कम्प्युटर सम्बन्धी कसुरको बारेमा व्यवस्था गरिएको छ। यही अन्तर्गत अहिले मुद्दा चल्छ। त आइटिए छुट्टै साइबर अपराध सम्बन्धी हाम्रो छैन। विद्युतीय अपराध र साइबर अपराध भनेको एउटै हो है। हाल विद्युतीय के अरे साइबर अपराधको रोकथाम नियन्त्रणका लागि छुट्टै विशेष कानुन छैन, तर नेपालमा हाल विद्युतीय कारोबार ऐन 2063, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्छ, 2063 प्रचलनमा रहेको छ र सोही ऐनमा दफा 44 देखि 59 सम्म यो सम्बन्धी व्यवस्था गरिएको छ भनेर भन्ने है। त हाल विद्यमान अवस्थामा के कस्ता अपराधहरू भइरहेछन् त भन्ने कुरो हेर्दाखेरि हामीले परिभाषापछि विद्यमान
यसमा अपराध कसुर, ह्याकिङ, साइबर दुर्व्यवहार, लिङ्ग विद्युतीय दुरुत्साहन, धम्की, गाली बेइज्जती, समाज सञ्जालको फोटो, आँच आउने सामग्री, अश्लील फोटो भिडियो प्रकाशन, व्यक्तिगत विवरण तथा तथ्यको चोरी, अनधिकृत सफ्टवेयर प्रयोग गर्ने विद्युतीय अवैध कारोबार।
अवस्थामा के कस्ता अपराध भइरहेछन्? ह्याकिङ हुन्छ, तपाईँहरूलाई थाहा छ, साइबर दुर्व्यवहार भन्छ, साइबर बुलिङ भन्छ, विद्युतीय दुरुत्साहन, गलत चाहिँ मान्छेलाई होइन इन्करेज डिस्करेज गर्ने खालका फोटोहरू प्रकाशित, अनि धम्की, गाली गलौज, सामाजिक इज्जत प्रतिष्ठामा आँच आउने सामग्रीको प्रकाशन, अश्लील फोटो तथा भिडियोहरूको प्रकाशन, व्यक्तिगत विवरणहरूको चोरी, अनधिकृत अनअथराइज्ड सफ्टवेयरहरूको प्रयोग, अवैध विद्युतीय कारोबार, बेटिङहरू जुन तपाईँहरूले सुन्नुभएको छ, साइबर ग्याम्बलिङका कुराहरू, आर्थिक अपराधहरू होइन, सूचनाको चोरी, धोकाधडी, ठगी, जालसाजी, बौद्धिक सम्पत्तिको चोरी, अनि यो VoIP भन्छ, voice over internet protocol, call bypass भनेको यो। जस्तै विदेशबाट नेपालमा कल आउँदाखेरि नेपाल दूरसञ्चार प्राधिकरण भन्ने छ, त्यो मार्फत त्यसको बाटो भएर यहाँ आउनुपर्छ। त्यसले राजस्व लिने गर्छ, एक मिनटमा यति भन्ने। यदि त्योलाई बाइपास गरेर आउँछ भने राजस्वमा हानि हुने हो, त्यो चाहिँ VoIP हो। त ATM fraud होइन, कम्प्युटर वा अन्य विद्युतीय अपराधबाट गरिने कुनै पनि अपराधहरू। अब यसको समस्या र चुनौतीमा सीमारहित अपराध हो, यसको कुनै सीमा हुँदैन। यहाँ बसेर तपाईँले New Zealand, Hong Kong, Britain, America कहाँको डाटा ह्याक गर्न सक्नुहुन्छ। यदि अवैध हो त्यो गर्न पाइएन, तर मान्छेले इलिगल माइन्ड भएको मान्छेले गर्ने भयो। उच्च प्रविधियुक्त अपराध हो, प्रविधिमा आधारित हुन्छ। दक्ष जनशक्ति नै चाहिन्छ त्यसको लागि अनुसन्धान गर्न। यसको भोलाटाइल र मोबाइल क्राइम हो। अहिले पोस्ट गरेको छ, एकछिनपछि डिलिट गरे, आज नेपालबाट छ, भोलि दिल्लीबाट, पर्सि विराटनगरबाट भने जस्तो त्यो भोलाटाइल मोबाइल।
सीमारहित अपराध एवं प्रयुक्त अपराध अनुसन्धान गर्न दक्ष सञ्चालन आँखीबाट तथा दक्ष
सबुत प्रमाण सङ्कलनमा कठिनाइ छ, साक्षीहरूको अभाव हुन्छ। क्षेत्राधिकार नेपालभित्र घटे पो नेपाल प्रहरीले गर्छ, नेपाल बाहिरको देशमा यहाँको बसेर बाहिरको देश घटित भयो भने त्यहाँ अनुसन्धान जबसम्म त्यो देशको सहयोग हुन्न गर्न गाह्रो हुन्छ।
साबुत प्रमाण सङ्कलन गर्न जटिलता साक्षीको अभाव, अभाव,
अनि हालको अवस्थामा दक्ष जनशक्ति र साधन स्रोतको अभाव हुने। अनि दिन प्रतिदिन नयाँ नयाँ एपहरूको माध्यम भइरहेछ, डिभाइसहरूको प्रयोग भइरहेछ होइन।
पर्याप्त कानुनी नभएको, दिन प्रतिदिन नयाँ
लगभग 10 लाखभन्दा बढी हाम्रो यता एपहरू छ त होइन।
नयाँ नयाँ एप र डिभाइसहरूको प्रयोग पर्याप्त कानुनी व्यवस्थाको अभाव तथा यसको क्रियान्वयनमा समस्या, सम्बन्धित निकायहरूबीच प्रभावकारी समन्वय जरुरी, सम्बन्धित दक्षताको अभाव, उजुरी गर्ने वातावरण नभएको, समुदायमा जनचेतना अभाव, उजुरी गर्ने वातावरण नभएको, अनुसन्धान गर्न विदेशबाट सहयोग लिनुपर्ने, साइबर सम्बन्धी मुद्दा दर्ता।
यी यस्ता एपहरूबाट नयाँ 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 दिन प्रतिदिन थपिँदै गइरहेका छन्। त पर्याप्त कानुनी व्यवस्थाको अभाव छ होइन। सम्बन्धित निकायहरूको बिचमा प्रभावकारी समन्वय हुनु जरुरी छ, उजुरी गर्ने वातावरण हुनु पर्यो होइन। अनि विदेशबाट अनुसन्धान चाहिँ के अरे विदेशबाट हामीले अनुसन्धानको लागि विदेशमा निर्भर रहनुपर्छ। अनि अर्को यो तपाईँहरूको ह्यान्डआउट्समा पनि होला, यसलाई करेक्सन गर्नुहोला। साइबर सम्बन्धी मुद्दा काठमाडौँमा मात्रै होइन, अब सबै नेपालको सबै जिल्ला अदालतमा दर्ता हुने व्यवस्था भइसकेको छ। यो काठमाडौँ भन्ने ठाउँमा सबै भन्ने शब्द राख्ने, अब काठमाडौँमा मात्रै नचलिकन देशका सबै जिल्लाहरूबाट हाम्रो चल्छ। ल आजलाई हामी यति गर्छौँ। भोलि 5 बजे जोडिने कोसिस गर्नुहोला।